आज म टेम्केमायु गाउँपालिका वडा नम्बर 1 तिम्माको बारेमा आफ्नो केही कुराहरू राख्नका लागि यहाँ उपस्थिति भएकी छु। टेम्केमायु गाउँपालिका वडा नम्बर 1 तिम्मामा 5वटा विद्यालय रहेका छन्, जस्तै पशुपति विद्यालय, सप्तकन्या विद्यालय, श्री जीवन सुधार विद्यालय, तिम्मा मावि विद्यालय, श्री पोखरा ज्योति विद्यालय हो। र यो विद्यालय मध्ये मैले दुईवटा विद्यालयमा आफ्नो पढाइहरू हासिल गरिरहेको छु। जस्तै श्री पोखरा ज्योति विद्यालयमा मैले शिशुबाट 5सम्म केही कुराहरू सिकेर राम्रो पढेर आएको छु। र मैले 2 नम्बरमा श्री जीवन सुधार आधारभूत विद्यालय खम्बुखामा आफ्नो जीवन राम्रो र राम्रो सुधार गर्नका लागि यहाँ धेरै पढिरहेको छु। म यो विद्यालयमा थोरै समय पढे पनि धेरै राम्रो पढ्ने छु। यहाँ शिक्षक शिक्षिकाज्यूहरूले विद्यार्थीहरू राम्रो पढ्छन् भन्नका लागि धेरै कुराहरू गरिराख्नु भएको हुन्छ। विद्यार्थीहरूलाई केही कुराहरूमा जहिल्यै विद्यार्थीहरूलाई बोल्नका लागि अझै धेरै हौसला मिलोस् भनेर उहाँहरूले यो स्पिच कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। र यो टेम्केमायु गाउँपालिका वडा नम्बर एकमा 9वटा वडाहरू रहेका छन्, जस्तै तिम्मा, छिनामखु, अन्नपूर्ण, नागी, खावा, माथिल्लो कोट, तल्लो कोट, गोगने र लेखर्का आदि हुन्। तीमध्ये म एक तिम्मामा बस्ने विद्यार्थी हुँ। मेरो यो तिम्मा टेम्केमायु गाउँपालिकामा म सुम्लिखा गाउँमा बस्ने मानिस हुँ। मेरो सुम्लिखा गाउँमा धेरै जात जातिका मानिसहरू बसोबास गर्नुहुन्छ, जस्तै राई, तामाङ, छेत्री, लिम्बू, शेर्पा, श्रेष्ठ आदि हुन्। र राई जातिहरूको सबैभन्दा मुख्य चाड साकेला, जस्तै उधौली उभौली हुन्। म त्यो उधौली उभौली साकेलामा धेरै खुसी हुँदै रमाउने गर्छु। र छेत्री बाहुनको मुख्य चाडपर्व दसैँ तिहार छठ हो। मेरो गाउँमा जस्तै जात जाति मात्रै नभएर वेशभूषा पनि फरक फरक लगाउनुहुन्छ। जस्तै साकेला नाचमा साडी चोला श्रीफुल लगाउनुहुन्छ महिलाहरूले भने पुरुषहरूले दौरा सुरुवाल, ढाका टोपी, भिर्ने झोला लगाउनुहुन्छ। छेत्री बाहुनले कसैले दसैँ तिहार मनाउँदा कुर्ता सुरुवाल लगाउनुहुन्छ भने कसैले साडी चोला त पुरुषहरूले कसैले दौरा सुरुवाल त कोट प्यान्ट लगाउनुहुन्छ। मेरो गाउँमा धेरै अन्नहरू उत्पादन हुन्छन्, जस्तै मकै, धान, कोदो आदि हुन्। र तरकारीको रूपमा पनि धेरै सागसब्जी तथा आलुहरू फल्ने गर्छन्, जस्तै सिम साग, रायोको साग, फापरको साग, तोरीको साग, आलु, फर्सी, सिमी आदि हुन्। र त्यही यहाँ र यो गाउँमा धेरै मानिसहरूले फरक फरक किसिमका पेसाहरू गर्नुहुन्छ। कसै डाक्टर त कसै शिक्षक त कसै विद्यार्थी त कसै किसान, पसले आदि हुन्छन्। सबैले आफ्नो आफ्नो कर्तव्य राम्रोसँग पुर्याइरहेका हुन्छन्। मेरो बुवा आमा पनि किसान हुनुहुन्छ। उहाँहरूले चिराइतो, मकै, भटमास, सिमी, फर्सी धेरै कुराहरू उत्पादन गरेर बेचेर मेरो पढाइ राम्रो गरिराख्नुहुन्छ। मेरो टेम्केमायु गाउँपालिका 1 तिम्मामा धेरै राम्रा राम्रा मानिसहरूले पढ्नका लागि धेरैवटा विद्यालयहरू बनाइदिइराख्नु भएका छन्। र म पनि राम्रो पढ्ने छु। सबै विद्यार्थी साथीहरू तथा दाजु दिदीहरूले पनि राम्रो पढ्नुहोस्। आज मैले टेम्केमायु गाउँपालिका वडा नम्बर 1 तिम्माको बारेमा आफ्नो छोटो भनाइ राम्रो भए नराम्रो भए पनि यति नै भनेको छु। हस् त, धन्यवाद।